नमस्कार, म कार्यक्रम प्रस्तोता डी विष्ट। हामी बझाङ जिल्लाभरिका विभिन्न व्यक्तिहरूसँग छलफल, बहस, कुराकानी गर्दै आइराखेको कुरा त यहाँहरूलाई अवगत नै छ। हामी आवाजविहीनका आवाजहरूलाई पनि बुलन्द गर्ने र आफ्ना समस्याहरूलाई समाज मार्फत अर्थात् सरकारवालासँग पुर्याउने कोसिस गर्दै आइराखेको कुरा त यहाँहरूलाई अवगत नै छ। आज भने बझाङ जिल्ला मात्र नभएर हाम्रो समाज र नेपालमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण, समाजले, परिवारका सदस्यहरूले हेर्ने दृष्टिकोण कस्तो छ, थुप्रै परिवर्तनहरू भइराख्दा साँच्चीकै अपाङ्गता भएका व्यक्तिहरू, पिछडिएका वर्गका व्यक्तिहरू, दुखी गरिबहरू चाहिँ कस्तो अवस्थामा छन् अहिले पनि? राजतन्त्र गयो, गणतन्त्र आयो, होइन, थुप्रै व्यवस्थाहरू चाहिँ नेपालमा परिवर्तन भयो। ती थुप्रै व्यवस्थासँग हेरेको, नजिकबाट निहालेको र तिनीहरूलाई पनि बुझेका व्यक्तिसँग आज विशेष कुरा गर्दैछु। बर्मदत्त जोशि, उमेरले 74 वर्ष, जयपृथ्वी नगरपालिका अपाङ्ग सुरक्षा सञ्जाल समितिका अध्यक्ष तथा पेसाले करिब 42 वर्ष आफ्नो आधा जीवन चाहिँ शिक्षा पेसामा आबद्ध भएर निर्वाह गर्नुभयो। तपाईँलाई स्वागत छ कार्यक्रममा।
ल, धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि यो तेस्रो आँखा जवाब सवाल संस्थामा निमन्त्रणा गरी बोलाई मलाई उगरी बक्सेकोमा आभारी छु। मेरो तर्फबाट पनि स्वागत छ, हार्दिक धन्यवाद छ।
के छ, कस्तो छ स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था पहिले जस्तै त मेरो जुन स्वास्थ्य अवस्था हो, एक स्वास्थ्य त मेरो शारीरिक अपाङ्गता यो दुःख थियो नै, पहिले यति थिएन, अहिले बढी बढी हुँदै गएछ।
हो,
अन्य उमेर अन्य रोगको लागि आँखा पनि देखिरहन्छु, कान पनि सुनिरहन्छु, त्यस्तो सुँगर फुङ्गर ग्यास्ट्रिक भन्ने त्यस्तो पनि केही छैन।
उमेरले पनि च्याप्यो होइन? ए
कहिलेकाहीँ सुत्न बस्न आलो कासो चिसो ठन्डा भयो भने सामान्य बेराम जरो सरो यसो आउला।
ए भनेको स्वास्थ्य अवस्था ठिक छ भनेर बुझौँ।
ठिकै छ, ठिकै छ भगवान्ले।
यो तपाईँको जो शारीरिक अवस्था, तपाईँ एउटा अपाङ्गता भएको व्यक्तिको हिसाबले पनि यो कसरी हुन पुग्यो?
हजुर
जन्मजातै हो या के हो खास?
नै, जन्मजात होइन हजुर। 4-5 वर्षको उमेरमा घरको छाना, त्यो घरको फल्याक हुन्छ, छाना हुन्छ, त्यसैबाट लडेर तले आँगनको ढुङ्गामा परेको। त्यही बेला यो खुट्टा, बायाँ खुट्टाको नसो काटिएको।
ए
अब मेरो जन्म 2009 सालको, म अपाङ्ग
भनेको तपाईँको हिँड्दाखेरि चाहिँ एउटा खुट्टा सानो एउटा खुट्टा छोटो भनेको त्यो नसाको कारण हो?
हजुर, नसाको कारण हजुर।
त्यति बेला उपचार गर्न कतै
कहाँ कहाँ उपचार, बझाङ जिल्लामा एउटा सिटामल दिने अस्पतालै थिएन।
कति सालको कुरा हो?
जहाँ त्यो अब 9 सालको जन्म मेरो चाहिने त्यही 4-5 वर्षको उमेर, 9 5 13 14 वर्षको उमेरमा हजुर।
भनेको 13-14 वर्षको।
त्यो बेला बझाङमा केही पनि नै, यहाँबाट तलतिर जाने झुलाघाट इन्डिया कहीँ नेपालगञ्ज।
14 वर्ष भनेपछि 9 सालको भनेपछि तपाईँ त्यही 4-5 वर्षको।
अब आमा बाबु शिक्षित पनि नै, साधारण खेतीपाती गर्ने, गाई भैँसी पाल्ने, तलतिर उ गर्नुपर्ने, अलिअलि सानो छँदा म त्यति अपाङ्ग पनि ऊ थियो, अलिकति मात्रै सपाङ्गभन्दा इफेक्ट हो। मेरो गाउँ यहाँ सत्यवादीदेखि यो जैसी गाउँ करिब कति किलोमिटर पर्ला, 1-1.5 किलोमिटर कति पर्छ हजुर। त्यहाँबाट म सत्यवादी स्कुलमै पढेको हुँ एक कक्षादेखि।
त्यो सानै उमेरमा कति कति कक्षासम्म पढ्नुभयो तपाईँले?
मैले पढेको यहाँ श्री सत्यवादी माध्यमिक विद्यालयबाट एसएलसी 2027 साल डोटीमा दिएको हजुर। त्यो बेला बझाङमा सेन्टर थिएन एसएलसी परीक्षाको, 27 सालमा।
ए 27 सालमा। ए यो मैले तपाईँलाई बुझ्न खोजेको चाहिँ खासमा अपाङ्गता भएर जीवन निर्वाह गर्नु र एकदमै स्वस्थ सपाङ्ग भनौँ न, होइन, भएर हिँडडुल गर्दामा फरक त हुन्छ, तर तपाईँले यो समाजमा खेप्नु परेका त्यस्ता समस्याहरू, भोग्नु परेका समस्याहरू समाजले मात्र होइन पारिवारिक दृष्टिकोणले पनि अपाङ्गता भइसकेपछि खेप्नु परेको योभन्दा त बरु हुन्छ नि, बरु योभन्दा त मरे पनि हुन्थ्यो, यस्तो अपहेलना सहनुभन्दा त त्यो एक प्रकारको आफैमा मानसिक रूपमा पनि टर्चर हुन्छ कि तपाईँको, होइन, मानसिक रूपमा पनि अलिकति दबाब त्यस्तो केही छ?
यहाँबाट 3-4 दिन भरिहालिएन। हजुर हजुर, त्यस्तो पीडा धेरै भोगियो हजुर। सब परिवारमा पनि हेला गर्ने, कहिलेकाहीँ सानोतिनो केही काम बिग्रँदा केही बोल्दाखेरि यो त यस्तो लङ्गडो ढुँडो भनेर आफ्ना दाजु भाइ भाउजू आमा बुवाले पनि रिस उठेको बेला अमर्यादित र यस्तो बोली बोलेका।
ओए ओए डुँडा आइजा
हजुर। अनि त्यस्तै विद्यालयमा पढ्दाखेरि पनि कोही साथी त ठिकै हुन्थे, तर कोही साथी भने यस्तो त्यो कसरी स्कुल पढु तिनका खिसा।
साथीहरू
कोही सभा समाजमा जाँदाखेरि पनि आफूलाई अलिकति उ गर्ने अप्ठ्यारो।
अप्ठ्यारो लाग्ने होइन,
त्यो बेला मर्यादित बोली बोल्ने त नेपालमा अपाङ्ग संस्था नै चलेको थिएन, तर आजभोलि पहिलेको भन्दा त आजभोलि धेरै केही यो अपाङ्गप्रति समाजले हेर्ने उ गर्ने व्यवहार केही राम्रो छ, मर्यादित बोली पनि बोल्छन्।
फरक चाहिँ भएको छ।
अहिले शारीरिक अपाङ्गलाई उसलाई शारीरिक अपाङ्ग भन्ने चलन छ। आँखाको मिस्टिक अन्धोलाई त्यो बेला काना यस्तो भन्थे, अहिले दृष्टिविहीन भन्ने चलन छ।
दृष्टिविहीन
त्यस्तै लाटो थियो यस्तोलाई बौद्धिक यो छ।
बोल्न न
अनि अहिलेका मानिसहरूमा केही अपाङ्गप्रति अथवा दिनदुखीप्रति, वृद्ध ज्येष्ठ नागरिकप्रति राम्रो सम्मान मर्यादाको उसको
तपाईँले अपाङ्ग भइसकेपछि देख्नै नसकिने या त्यो बिर्सनै नसक्ने क्षण हुन्छ नि, कसैले यतिसम्म पनि गरे भन्ने त्यस्तो आफ्नो जीवनको अवधिभरि चाहिँ त्यस्तो के छ? बिर्सौँ बिर्सौँ भन्दा पनि सम्झिराख्ने, ओहो यति बेला यस्तो भएको हो भन्ने हुन्छ नि, के छ त्यस्तो घटना?
भयो। हजुर छ। हजुर, किन नहुनु, त्यो बेलाको अवस्थामा यस्तो मान्छेले हाम्रो कुलमा त आफ्नै घर परिवारले गरेका छन्, हाम्रो कुलमा अहिलेसम्म यस्तो अपाङ्ग कोही नलागेको, यो अपाङ्ग भयो अलक्षिणी यस्तो भन्ने।
सुनौ।
गाउँघरमा पनि सानोतिनो केही ऊ पर्दा त्यो फलानो ठाउँको लङ्गडो मान्छे आयो यस्तो भन्ने, योभन्दा त क्या भने रे यो जन्मनु बेकार मर्नु राम्रो भन्ने। यस्तै विद्यालयमा पनि कोही कोही सरहरू पनि त्यो बेलाका अहिलेका जस्ता थिएनन्। अपाङ्ग भनेपछि यस्ता धेरै पिट्ने रिसाउने यस्ता हुन्थे। सरहरूले पनि अलि अमर्यादितै उही व्यवहार गर्थे। कसरी परिवारमा मेरो एउटा श्रीमती हजुर छ, दुईटा छोरा छन्, एउटा छोरी छ, एउटा बुहारी छ, एउटा नाति छ।
परिवारमा अहिले को को हुनुहुन्छ तपाईँ? ए
हजुर देखिया छु हजुर।
ए नाति पनि देख्नुभयो? ए अनि यहीँ बस्नुहुन्छ कि
धेरै पछि 28 साल आफ्नो उमेरको कतिसम्म त मैले त्यही कारणले गर्दाखेरि बिहे गर्दिनँ भनेर पनि धेरै जसो मेरो बिहे गर्दाखेरि धेरै ठाउँमा मलाई दिएनन्, किनभने त्यस्तो मान्छे आधा परानीको त्यस्तोलाई कहाँ कसरी के गर्ने भन्ने पनि भयो।
रिजेक्ट गर्यो होइन? छोरी किन दिने,
तर हुनिहार दैव नटार घरबार हुनु भन्ने लेखिएको भएपछि अनि केही दिनसम्म मैले विवाह गर्न पनि घर परिवारमा मन्जुर भएन। ल योभन्दा म गर्दिनँ यस्ता शिक्षक पेसा भनेर मेरो विवाह भएको 26 सालमा हो। 26 सालमा त त्यो बेला बाहुनको केटाहरूको 13-14 वर्षमै हुन्थ्यो, बच्चा हुन्थ्यो, पछि भएका छोराछोरी हुन् हजुर।
बिहा गर्थे।
तर अहिले हुँदाखेरि यही शरीरकै दुःख छ, यही अलि हिँड्ने डुल्ने, अरू दुःख त्यति साह्रो केही छैन।
ए अनि अहिले चाहिँ घरमा अब तपाईँ त उमेरले पनि पाको भइसक्नुभयो होइन, 74 वर्ष भनेपछि त धेरै हो अब होइन।
हजुर
अहिले तपाईँको परिवारका सदस्यहरूले तपाईँलाई भनौँ न विशेष गर्ने व्यवहारका कुराहरू पनि यहाँ आउलान्, जोडिएलान् होइन।
हजुर हजुर।
एक्लै बस्नुहुन्छ या सपरिवारसँगै अहिले?
नै सपरिवारमै बस्छु सधैँ नै। अहिले म यहाँ बझाङको चैनपुर यो चाहिनेमा बसिरहेछु, सुर्माटोल। मेरो परिवार जति नेपालगञ्जै बसेका छन् अरू हजुर।
ए ए
अनि एउटा छोरो छ माथि तलकोटमा, निम्न माध्यमिक विद्यालयमा मास्टर छ, हेडमास्टर थाहै नै छ।
ए
ऊ कहिलेकाहीँ शुक्रबारमा आउँछ।
ए
अनि गाउँघरमा हजुरलाई थाहै होला, आजभोलि गतिलो मान्छे कोही बस्दैनन्, कोही बुढापाका, कोही त्यत्तिकै फन्टुस मास्टर बस्छन्। उसरी अब काम पनि म केही गर्दिनँ। अनि यहाँ चैनपुरमा बस्दाखेरि कहिलेकाहीँ यो अपाङ्ग उसमा बोलाउँछन् मलाई।
नेपालगञ्ज किन नजानुभएको त नि? अब त यो उमेर भनेको त यताउति डुल्ने भन्दा पनि आराम गर्ने होइन, रेस्ट गर्ने, परिवारसँगै सदस्यहरूसँगै बस्ने।
अनि आराम गर्ने त हो। यो म आएको उहिले हुँ, यो कार्तिकको महिना आएको हुँ। केही मेरो लिनु दिनु कारबार पनि थियो, त्यसा मान्छेले पनि केही रोकिएको छु।
ए हजुर,
केही यो अपाङ्ग संस्थामा पनि अलिकति गाउँपालिका यताउति जानुपर्ने केही सुझाव यो अपाङ्ग संस्थाको हकहितका लागि केही राहतका लागि व्यक्तिहरूका लागि केही गर्नु पर्यो, त्यस्तो काम भएको हुनाले म यहाँ बसेको।
आबद्ध हुनुभएको छ। अपाङ्गता भए व्यक्तिहरूका लागि तपाईँले त धेरै आफ्नो जीवनको करिब
घर परिवारले त्यस्तो अपहेलना अभद्र व्यवहार गरेका छैनन्।
छैनन्।
उनी म नै दोषी भनौँ कि उनीहरू त झगडा
ए, एक्लै एक्लै बस्नुको कारण आफै हो भनौँ न।
आफै हो नै, उनीहरू त उल्टा किन त्यो एक्लो बस्नु पर्यो, उ गर्नु पर्यो, यतै नेपालगञ्ज आऊ, आजभोलि के छ कस्तो छ भनेर।
समाज। ए, अहिले पनि परिवारसँग समन्वय सहकार्य भइरहेछ।
नै नै दुःख दिया छैन, खालि दोष दिनु हुँदैन। हजुर
ए, अनि तपाईँ त आफ्नो जीवनको करिब आधा उमेर भनौँ न, होइन, 74 भनिसकेपछि 42 वर्षसम्म चाहिँ तपाईँको
हजुर। सबभन्दा सुरुमा शिक्षामा सबभन्दा सुरु 2027 सालमा मैले एसएलसी पास गरेको हुँ।
शिक्षक पेसामा,
28 साल वैशाखदेखि म चाहिँ यस बझाङ जिल्लाको हालको खप्तड छान्ना गाउँपालिकाको खप्तडकै फेदी नजिकै खप्तडकै छेकमा बस्ने दारो गाउँ मेलतडी भन्ने ठाउँमा म चाहिने शिक्षक भएँ। त्यो बेला पुरानो शिक्षा प्रणाली थियो, सरकारले शिक्षालाई ह्यान्डल गरेको थिएन, गाउँका सञ्चालक समितिले चलाएका थिए। हजुर, गाउँमा चन्दा उठाएर तलब दिन्थे। अनि त्यो भन्दाखेरि अब के गर्ने त, यस्तो नयाँ उ गर्नुपर्ने विद्यालयलाई सबैले पनि योगदान दिनु पर्यो। यो 2 महिनासम्म हाम्रो विद्यालयमा निःशुल्क भोलेन्टरी सेवा गरिदिनु पर्यो सर, अनि हामी भनेर मैले 2 महिनासम्म त्यो मेलतडी
त्यो भनेको 27 सालमा, 28 सालमा, 27 सालमा त एसएलसी पास गर्नुभयो होइन, 28 सालमा चाहिँ शिक्षक
हजुर 28 साल हजुर नै एसएलसी पास पनि यसो हजुर 27 साल माघ महिनामा एसएलसी परीक्षा हुन्थ्यो। त्यो बेला डोटीमा एसएलसी परीक्षा दियौँ, रिजल्ट उही हो, असाढ साउनतिर हुने, म रिजल्ट भएको थिएन। अनि थाहै भएको म 34 सालमा।
थाहै चाहिँ कहिले हुनुभएको?
हजुर हजुर।
ए, पोस्टिङ चाहिँ कहाँ भयो?
पोस्टिङ त मैले धेरै ठाउँमा शिक्षक पढाएँ, 4-5 वर्ष त्यही मेलतडी माध्यमिक विद्यालयमा पढाएँ हजुर। त्यसपछि म पढ्न जान्छु भनेर अनि नेपालगञ्ज गएँ हजुर। त्यो बेला सरकारी क्याम्पस नेपालगञ्ज थियो। एउटा मेरा यहाँ खतेडाका एक पण्डित त्यहाँ जागिरे इष्टमित्र पनि हुनुहुन्थ्यो। अनि त्यहाँ गएँ। त्यहाँ गएर 2 वर्ष मैले हालको महेन्द्र बहुमुखी क्याम्पस सरकारी क्याम्पसमा आइएडसम्म पढेँ पनि हजुर। अनि पढ्नुको साथै त्यहाँ मास्टर भएँ हजुर। बिहान त्यो मर्निङमा क्याम्पस पढ्ने, दिउँसोतिर एकजना त्यहाँका जिल्ला शिक्षा अधिकारीज्यूले मलाई सट्टा भर्नामा राखिदिया थियो, जसबाट मेरो खर्च चल्यो। अनि त्यहाँ ट्युसन स्युसन पढाउँथेँ। यहाँ घरबाट पैसा पठाउने साधन पनि थिएन, त्यो बेला बझाङमा बैङ्कै पनि थिएन। त्यति घरकाले अब माथिल्लो उच्च शिक्षासम्मको लागि हामी पढाउन सक्दैनौँ भन्ने पनि त्यस्तो थियो। त्यहीँ पढाएँ। त्यहीँ पढाएपछि त्यहाँ मेरा आफन्तहरू छन्, शिक्षक साथी चिनेका, त्यहाँ ट्युसन पढाएका, त्यहाँका सेठ साहु चिनेका। अनि त्यहीँबाट मलाई चाहिने 5-6 करिब 5 वर्ष त्यहीँ शिक्षक भएँ हजुर।
ए, यो तपाईँको आर्थिक अवस्था नहुँदाखेरि अर्थात् बेरोजगार हुँदाखेरि र रोजगारी भइसकेपछि अर्थात् आय स्रोत इन्कम हुने ठाउँमा गइसकेपछि अर्थात् जागिरी खाइसकेपछिको जीवनशैलीमा कति भिन्नता हुँदो रहेछ?
हजुर। भिन्नता त जागिरी खाइसकेपछि पनि क्या भने रे राम्रो हजुर। जागिरी बेरोजगारी हुँदाखेरि आर्थिक समस्याले हरेक
होइन, ती समस्या त आउँछन् होइन, जस्तो कि समाजले हेर्ने दृष्टिकोण, परिवारले गर्ने व्यवहारका कुराहरू होइन,
त्यसपछि पहिलेको अपहेलना, अमर्यादित ऊ दृष्टिकोणले हेर्ने समाज परिवारले जागिरी खाइसकेपछि सबैले मर्यादित सम्मान आदर सत्कार अनि सबै आफन्त हुने, नजिक आउने, ऊ गर्ने, त्यही त हो। छन् पैसा सबै आफ्ना, छैन पैसा सबै बिराना भने चाहिँ कोही कोही छन् गेडी सबै मेरी, छैन गेडी सबै टेढी।
छ गेडी सबै मेरी, छैन गेडी सबै टेढी।
अनि कसै कसैलाई पहिलेका नमान्नेहरूलाई अलिअलि सहयोग पनि गरियो, कसैलाई ऋण जोखो पनि दिइन्थ्यो समस्या परेको बेला हजुर।
ए भनेको यसले जस्तो कि अपाङ्गता भएका व्यक्तिहरूलाई यदि आफू जीवन निर्वाह गरेर स्वरोजगारसम्म बन्न सकियो, आय आर्जनमा चाहिँ अब्बल भएर खडा हुनु पर्यो भने चाहिँ यसले चाहिँ त्यति अपहेलित बनाउँदैन।
नै बनाउँदैन हजुर। त्यसपछि त म एकदम सम्मानित भएँ। यस्तो अपाङ्ग नेपालगञ्जमा पनि मैले खुब सुख सुविधा पाएँ हजुर। त्यहाँका मान्छेले बिहान बेलुकी ट्युसन पढाउने पनि मिलाइदियो, दिउँसो स्कुलमा पढाउने, मर्निङ क्याम्पसमा पढ्ने, अनि चाहिने त्यो त्यसपछि सबैले मान आदरको दृष्टिकोणले हेर्ने। त्यहाँ बढी जसो मधेसी थिए, नेपाली भाषामा पढाउने मास्टर त्यहाँ मधेसी हुन्थ्यो
तपाईँ त बझाङ जिल्लाको माथि दुर्गम होइन मानिने, साइपालमा पनि शिक्षक बन्नुभयो क्यारे
हजुर। साइपालमा त्यसपछि त्यताबाट घर परिवारले, म अविवाहितै थिएँ, म त्यतै बस्छु भन्नेमा हुँ हजुर। जाउँला बम्मै भाग्यसँगै नेपालगञ्ज नछोडेको भए म धेरै त्यो बेला 500 रुपियाँ ऊ थियो हजुर।
तलब।
कहाँ तलब त त्यति कहाँ हुनु, तलब त 182 रुपियाँ 25 पैसा त्यो बेलाको तलब हजुर। 500 त क्याम्पसमा पढाउनेको हुन्थ्यो
ए
त्यो बेला। अनि त्यसपछि त्यो त्यहाँ भइसकेपछि
पछि यहाँ चाहिँ जस्तो कि साइपाल
ट्युसन पनि पढाएँ, त्यो पनि पढाएँ। अनि म त्यतै बस्न खोजेको थिएँ। घरका बाबु आमा दाजु भाइ सबैले एकदमै बाध्यता गरिकन त्यो त्यहाँ घाम पनि लाग्छ, अहिले बझाङमै पनि राष्ट्रिय नयाँ शिक्षा पद्धतिको योजना लागू भइसकेको छ, विभिन्न ठाउँमा यहाँ दुर्गम भत्ता पनि छ भनेर, अनि विवाह पनि गर्नु पर्यो भनेर यस्तै यस्तै दबाब गर्दाखेरि तब म अनि त्यही बेला आएँ यहाँ बझाङमा सरुवा लिएर।
ए घर ए घर चाहिँ नेपाल ए नेपालगञ्ज चाहिँ घर होइन हजुरको?
हजुर,
आफै आफ्नै आय स्रोतले हो कि कस्तो कुरा हो?
आफ्नै आय स्रोतले त्यो त धेरै रिटायर भएपछि नै बनाएको हुँ। सानो केही रिटायर हुने बेला पैसा पनि मिल्यो। मेरो छोरो पनि शिक्षक भइसकेको थियो।
ए
त्यसमा केही घरको जग्गा यो देउलजिउलामा नजिकै हो घर हजुर, अनि त्यो पनि गऱ्यौँ। अनि अलिकति ब्याङ्कबाट पनि आदि उदि लिकन त्यहीँ राम्रो लाग्यो। त्यहाँको बोर्डर पनि राम्रो, अस्पताल ठुला ठुला, त्यहाँको समाजमा घुलमिल भएको, 5-7 वर्ष मास्टर भएको। त्यहाँ एउटा चाहिने यो जमिनदार साहब हुनुहुन्थ्यो हजुर, ती श्रीधर गौतम हो तिनको नाम, यी अहिलेका हालका नेता वामदेव गौतमका गाउँले भन्थे, नजिक आफन्त।
ए
तिनको घरमा छोराछोरी पढाउँथे हजुर।
ए
तिनले मलाई 2 बिघा जग्गा त्यत्तिकै दिन खोजेका थिए हजुर, भाग्य नभएपछि। किनभने हजुरलाई थाहा छ कि छैन, यो 34-35 सालमा तराईमा हजारौँ बिघा जग्गा भएका जमिनदार हुन्थे। अनि यो सरकारले, महेन्द्र सरकारले त्यो अधिकरण गरेर जो पहाडका सुकुम्बासी गरिब यस्तालाई त्यो वितरण गर्यो लिलाम भावमा हजुर।
गर्ने
त्यस्तो बेलामा ती जमिनदारहरूले तराईमा आफ्ना ग्वाला, कोही नौकर, आफन्त, दिदीबहिनी, भान्जा भान्जी, छोरी, फुपू बुवा यस्ता जो छन् कोही गाउँलेलाई सरकारले लिनुभन्दा भनेर लगाइदिए। मलाई त्यो बेला आफ्नो भाग्यमा थिएन हजुर। ए हुनिहार दैव नटार जाउँला भए यो जग्गाले
हुने आर दैव नटार भने त्यही होला। तपाईँको साइपालमा चाहिँ कहिलेदेखि कहिलेसम्म अध्यापन गराउनु भयो त्यहाँको?
साइपालमादेखि हजुर 40-36 सालदेखि सबै गरी 19 वर्ष बसेँ हजुर साइपालमा मात्रै।
साइपालमा मात्रै?
साइपालबाट 3 चोटि मानसरोवर कैलाश पनि गएको छु हजुर।
ए एक्लै कि त्यहाँको समुदायसँग?
त्यो यो समुदायसँग हजुर, एक्लै त कहाँ जाइसक्नु, समुदाय त्यहाँका बर्खायाममा जम्मै त्यहाँका व्यापारीहरू चौरी घोडा पाठा लिएर बिहान 2-4 घन्टा हिँड्ने, दिनभरि आराम गर्ने, त्यस्तो गरी व्यापारीहरू अब ऊन नुन ल्याउने, चौरीको उन नुन चाइनिज कपडा
त्यहाँ माथिको साइपालको अन्तिम गाउँ भनेको धुली हो क्या अरे होइन?
अन्तिम गाउँ धुली हजुर।
धुलीबाट मानसरोवर पुग्न कति समय लाग्दो रहेछ
अच्छा, त्यो आफ्नो अब अहिलेको अवस्थामा त अलिकति बाटो सुगम छ, त्यो बेला बाटो पनि अप्ठ्यारो।
तपाईँ जाँदाखेरि?
त्यो जाँदाखेरि त्यो चार करिब त्यो बोल्डरमै पुग्न पनि 3-4 दिन लाग्यो हजुर, 4 दिन लाग्यो।
4 दिन।
धुलीबाट माथि युङलार, युङलारबाट टाँडो, टाँडोबाट ग्राफू, ग्राफूबाट माथि साइपाल चुचुरामा। अनि यहाँबाट हजुर त्यो बेला उनीहरू जान्थे त, यो यहाँ सदरमुकामका सिडिओ, एलडिओ, जिल्ला शिक्षा अधिकारी त्यही यो धुली सिमानासम्म निरीक्षण गर्न भन्ने, त्यहीँबाट मानसरोवर जाने। त्यो बेला पास सासको केही नियम थिएन हजुर, जसले पनि जान पाउने। अनि तिनीहरू जाँदाखेरि स्कुलै बस्ने, मेरो स्कुल, त्यहाँ सबै स्वागत सम्मान आदि उनको बस्ने उठ्ने खाने भए गरिदिनु पर्ने भयो। तिनीहरू आफ्नो स्वार्थको लागि पनि ल त सरलाई पनि लैजाने भने, किनभने म अब मेरो बाटो चिनेको, ती दुनियाँ जनता ती गाउँल्या भाषा सबै थाहा भयो।
बाटो चिनेको भयो, भाषा
त्यही कारणले पनि सुरुमा, पछि त म एकचोटि त आफ्नै तरिकाले गएँ, दुईचोटि हाकिमहरूसँग गएको हुँ हजुर। एकचोटि
के रहेछ खास त्यति बेला तपाईँले देख्नुभएको मानसरोवरको के हो खास त्यहाँको
मानसरोवर भनेको हजुर अब त्यो ठुलो हिन्दू र बौद्ध मार्गीको महान पवित्र तीर्थस्थल हो।
तीर्थस्थल
त्यसको आदि अन्त्य छैन, कहाँ त्यो नजरले जहाँसम्म हेऱ्यो त्यो तालै छ।
सुरु भयो?
त्यसको उद्गम कहाँबाट पानी आउँछ, कहाँ त्यो निकासी हुन्छ, त्यो पनि कहीँ देखिँदैन। हामी यहाँबाट जाने तीर्थयात्रीहरू त्यो एक मानसरोवरको माथि ताग्लाकोटभन्दा पर गौरी डाँडा भन्ने छ, त्यहाँबाट तल देखिन्छ। अब त्यही तीर्थस्थल।
त्यो त मानसरोवर त हाम्रै नेपालमै
पुरानो भूगोलमा क्या भनेन रे मानसरोवर यो हाम्रो देश नेपालको उत्तरमा मानसरोवर पर्दछ भन्ने पुरानो भूगोलमा लेखेको थियो हामीले पढ्दाखेरि हजुर 5-6 कक्षामा। तर अहिले त्यो मानसरोवर चाइनामै पर्छ हजुर,
कसरी तपाईँ जाँदाखेरि पनि चाइनामै थियो?
चाइनामै थियो। अब यो अहिले त त्यहाँ त्यो चाहिने एउटा त्यहाँ देवताले पहिले त धेरै यस्तो गरी सिमाना घुमेका धेरै छन् त नेपालका हजुर, उत्तरमा पनि घुम्यो, भारततिर पनि धेरै ठाउँ घुमे। यो के कारणले हो, अब यी नेताको कारणले हो कि के कारणले हो, नत्र अहिले
तपाईँले देख्नु चाहिँ भएन, पढेर थाहा पाउनु भएको
त हजुर पढेर देख्नु त कहाँ।
हाम्रो नेपालमै पर्छ भनेर।
अहिले पर यो साइपाल हिमालको माथि उरै भन्ज्याङ भन्ने ठाउँमा त्यो स्तम्भ गाडेको छ, यतातिर नेपाल लेखेको छ, उतातिर चीन लेखेको छ।
हो।
अझ त्यहाँबाट ताग्लाकोट त धेरै पर पर्छ, मानसरोवर त धेरै पर पर्छ हजुर। त्यहाँबाट नसक्ने मान्छेलाई बैस, बैसबाट कठान, कठानबाट त्यो तलीगुम्फा, तलीगुम्फाबाट जुदाईकोट अनि ताग्लाकोट बजार आयो। ताग्लाकोटबाट अनि हामी गाडीमा गयौँ हजुर, अझ परै पर्छ।
ए
त्यो बेला गाडीमा पनि चाइनामा खुबै मानवतावादी व्यवहार थियो, अरूलाई पैसा लियो, मलाई त्यो अपाङ्ग अशक्त भनेर त्यो लिएन हजुर पैसा पनि
ए अब अलिकति तपाईँको जीवनको कार्यकाल हुँदाखेरि, अर्थात् तपाईँको जीवनको हाम्रो बाल्यकाल, तपाईँको बाल्यकाल भनौँ न हुँदाखेरि र अहिलेको यो स्थिति तपाईँले राम्रोसँग निहालिराख्नु भएको छ।
हजुर।
देशको परिवेश, समाजको परिवेश, थुप्रै कुराहरू, घटनाक्रमहरू तपाईँसँग छन्, तपाईँलाई थाहा छ भनौँ न।
हजुर हजुर अलिअलि
पहिलेको यो समाज कस्तो थियो, अहिलेको समाज कति परिवर्तन भएको देख्नुभयो?
आकाश पातालको फरकहरू, पहिलेको समाजभन्दा त अहिलेको समाज सभ्य पनि भएको छ। अहिले अब त्यो बेला यही बझाङ जिल्लामा शिक्षामा कुरा गर्नु पर्दाखेरि बझाङ जिल्लाको एउटै मात्र माध्यमिक विद्यालय शिक्षा हजुर
होइन, त्यो त एउटा पाटो रह्यो होइन। जस्तो कि एउटा मात्रै माध्यमिक विद्यालय थियो, निश्चित विद्यालयहरू थिए, निश्चित स्वास्थ्य चौकीहरू थिए, बाटाघाटा थिएन होइन, भौतिक संरचना थिएन होइन।
नै थिएन।
तर मैले चाहिँ मानिसको व्यावहारिक कुराहरू, कार्यशैलीका कुराहरू,
कार्यशैली पनि त्यो बेलाका मान्छेको असभ्य नराम्रै थियो हजुर। दुखी अपाङ्ग यस्ता हेला मान्छेको उही गर्ने लवाइ खवाइ बोलीचाली पनि सभ्य बोली बोल्दैन थिए।
तर कतिपयले त अहिले भन्दा उहिलेकै समाज ठिक थियो, भाइचाराको सम्बन्ध गर्थे होइन, सबैलाई सहयोग गर्थे, एकबद्धता हुन्थे भन्छन् त।
हो, त्यो त हो हजुर। गाउँमा केही पर्दा मर्दा, केही घर लगाउँदा, केही ठुलो जन्त बर्यात अथवा केही ठुलो आगलागी बागलागी घटना पर्दा पुरै गाउँलेहरू सहयोग गर्थे। त्यो बेला अहिले योजना गएर पनि त्यो योजना अनुसारको पुरै बजेट काम नलगाइकन दुरुपयोग गरेका छन्। त्यो बेला पार्टी पौवा चौका चौतारा पनेरा मठ मन्दिर बिना त्यो बेला क्या भने नरे 32-35 सालभन्दा अगाडि कुनै बजेटै आउँदैन थियो माथिबाट।
बिना लगानी
जम्मै विद्यालयहरू श्रमदान जनश्रमदानबाट गाउँलेहरूले बनाउँथे। त्यो बेला सरकारबाट पुरै शिक्षकको तलब दिने बजेटको व्यवस्था पनि थिएन, अनुमति मात्र दिएका विद्यालय थिए। जम्मै गाउँका अभिभावकहरूले चन्दा सङ्कलन गरी त्यो पनि अनाज त्यो गरी गर्थे हजुर।
अन्न, त्यो पनि अन्न अनाज।
त्यस्तो विकासमा यो आफ्नो गाउँ आफै बनाऊ, आफ्नो समाज विकास आफ्ना गाउँठाउँ क्षेत्रको आफै बढाउँ भन्ने भावना राम्रो थियो। गाउँघरमा फेरि एक आपसी सहयोगको वातावरण पनि, कसैको जन्त भयो, बर्यात भयो, दुखी बिरामी भए, कोही एकदमै गरिब छ, त्यो पनि त्यो केही कुरा राम्रो थियो, केही कुरा त्यो बेला
ए भनेको पहिलाको केही कुरा राम्रो थियो, अहिलेको गलत छ, अहिलेको केही कुरा राम्रो छ, उहिलेको गलत थियो समाज होइन।
केही नराम्रो पनि थियो हजुर। हजुर, अब कसरी भनी बक्सिन्छ भने त्यो बेला यो बझाङ जिल्लामा त हाम्रा धेरै भोकमरी हुन्थ्यो। खाद्यान्न सरकारबाटको खाद्यान्नको केही थिएन, कहीँबाट आउँदैन थियो। एकदमै क्या भने नरे 3-4 महिनासम्मको भोकमरी भइरहन्थ्यो। जस्तो हाम्रो बझाङ जिल्लामा त धेरै जसो त लेकाली भागहरू छन्। लेकाली भागमा चामल धान हरे यो धान त कति उब्जनी हुँदैन, तिनीहरू बेसा गर्न यही हाम्रो औल अथवा यो बेसी भागतिर अब यो थलारा, भण्डारी गाउँ, जैसी गाउँ, देवल, सुबेडा, गोलाई यस्तै ठाउँबाट लिने त हुन्। तर त्यो बेलाका मान्छे शोषक सामन्त पनि थिए। माना सानो बनाउने, 12 मुठे मानुको नियम हो।
लुटपाट अहिलेको होइन, त्यही बेला सुरु भइसक्यो।
त्यो बेला 10-8 मुठे मानो बनाउने, अनि भर्दाखेरि पनि तिनलाई भर्सक छैन भन्ने, अनि महँगो दर पनि खाने, धेरै मानाको 2 रुपियाँ छ भने 3-4 मानाको खाने।
जस्तो कि तपाईँले एउटा कुरा भन्नुभयो नि, त्यति बेला चाहिँ पैसा आउँथेन माथिबाट, सरकारले पैसा दिन्थेन भन्ने कुरा, कसरी चल्थ्यो त समाज? आय स्रोत नभएर होइन,
अब यो माथिबाटको पैसा त हजुर त्यो त खास सरकारको भौतिक सुधार गर्नलाई आउँदैन थियो त्यो बेला, अलिकति मात्रै हो। कहीँ कहीँ ठुलो पहुँच भएका मान्छेले केन्द्रमा गइकन केही गरी त्यो त अब स्थापना यहाँ 19-20 सालदेखि, 19-20 सालभन्दा अगाडि हाम्रो बझाङ राज्य त अलगै हो नि त हजुर।
कनिका छरे जस्तो हो,
त्यो थियो 19 सालदेखि यो नेपाल राज्यमा मिलिकन ऊ भयो। अनि कर्मचारी सर्मचारी अलिअलि यो अफिसको भाडा अथवा केही घरहरू पैसा आयो। बाँकी यो खास बाटाघाटा पाटी पौवा चौका चौताराको लागि मेरो सम्झनामा माथिबाट काहीँ न स्थानीय न सरकार आउँदैन थियो। त्यो बेला त्यत्तिकै गाउँघरका मान्छेले कस्ता कस्ता बाटाघाटा, कस्ता भिराला उकाला ओह्राला ठाउँमा काहीँ पाटी भन्ज्याङ चिनी गाउँघरमा त्यो एउटा सार्वजनिक स्थल भोकाडो भन्ने हुन्थ्यो, त्यो पनि सजाई अनि गाई गोरु लिने बाटाघाटा पाटी पौवा चौका चौतारा मठ मन्दिर यिनीहरू आफै बनाउँथ्यो त।
त्यहीँकै गाउँ जुटेर।
केही गाउँले केही जनश्रमदान चन्दा उठाउँथ्यो।
अहिले त तपाईँको आफ्नो घरको आँगन भत्किए पनि स्थानीय सरकारलाई भन्ने योजना माग गर्ने,
आँगन भत्किए पनि त्यो उल्टा भत्काएर यो योजना मागौँ भने कति पनि श्रमदान गर्ने बानी छैन। केही
मानवता नै हरायो कि त भन्ने छ नि।
मानवता नै हरायो हजुर। अहिले त्यो कति पनि
हिंसाका कुरा, घटनाका कुराहरू हुन्छन् नि समाजमा, चाहे महिलाका
हिंसाका कुरा आजभोलि बढी, त्यो बेला कम हुन्थे हजुर। त्यो बेला
त्यस्तो किन भयो होला त्यो? तपाईँलाई के लाग्छ?
त्यो आजभोलि अब आत्महत्या हाम फाल्ने, फालपासो पनि गर्ने। यतातिर कतिपयले श्रीमतीलाई हत्या गरेका छन्, दाजुभाइमा पनि हत्या हिंसा भएको छ, कति बाबु छोरामा पनि हत्या हिंसा भएको छ। यो एक त एक अर्को कारण, एक कारण त मैले पत्ता लगाएको छु हजुर, यो बढी जाँड रक्सी र नै जाँड रक्सी कति नै कोही कोही यो सदरमुकाममा मेरो सम्झनामा एउटा यो तमैलाका बाउसाउ लेखानु अरिया भन्थे, यहाँ जाँड रक्सीको त पटक्कै चलनै नै हजुर।
त्यति बेला हुन्थेन होइन जाँड रक्सी थिएन। यसले गर्दाखेरि पनि समाज अलिकति
त्यसले गर्दाखेरि अब जडियाहरू हुन लागे, कुट्न पिट्न लागे, तिनीहरू आफू कमाइ काज केही नगर्ने, अनि घरको ऊ त्यो कारणले पनि भयो। एकतिर अहिलेका त्यो बेलाका मान्छे अनुशासित, बुहारी सासूमा पनि एक मेलमिलाप हुन्थ्यो।
मेलमेलाप।
त्यो बेला सासूले भनेको बुहारीले मान्ने।
त्यति बेला अड्डा गौडाहरू जस्तो कि न्याय दिने के हुन्थ्यो तपाईँको बेलामा?
ए न्याय दिने त्यो बेला हजुर गाउँमा पञ्च बुढ्याउडी भन्ने हुन्थे, एक गाउँका ठालु बुढ्याउडी, मुखिया, नायक, बुढ्याउडी, त्यसैमा दुई चार छजना अलि जान्ने सुन्ने मान्छे बसालेर तिनले नै गर्थे हजुर न्याय निसाफको काम।
ठालु बुढ्याउडी। तपाईँको यस्तो प्रहरी प्रशासनको कुराहरू
नै प्रहरी प्रशासन बझाङमा कहाँ थियो त्यो बेला? त्यही कोर्टमा थियो हजुर, पारी बझाङ्गी कोर्ट, उता के बान्नी कोर्टभन्दा पारी बझाङ्गी राजाको कोर्टमा त्यही हुन्थे।
बान्यकोट।
त्यहाँ अब त्यति सानातिना कुराको लागि त्यहाँ जान ऊ नहुने, सानोतिनो मुद्दा आदि उदि गाउँघरकै पञ्च बसिकन गर्थे। दण्ड सजाय गर्नु पर्यो पनि केही सानो पञ्चहरूले नै तोकेको सजाय गरेर त्यो तिनी राम्रो पञ्चले त्यो बेला पनि कोही राम्रा पनि हुन्थे, किन गरिबलाई दुःख दिउँ, किन धेरै यो दण्ड सजाय खाउँ ल भनेर भन्नेहरू उ गर्दैनथे। कोही अब यही हो मौका भन्नेहरू त्यसलाई दण्ड सजाय धेरै राख्न लगाएर त्यति त्यो सभा पञ्च कचहरी न्याय निसाफ दिने समितिले आफैले खाने।
तपाईँलाई याद छ त्यति बेला प्रहरी प्रशासनको कुराहरू बझाङमा अहिलेको जस्तो थिएन होला, त्यो त पक्कै पनि होइन।
हजुर
कति सालपछि चाहिँ बझाङमा प्रहरी प्रशासनिक क्षेत्रहरू अड्डा अफिस गौडा के के भन्थे नि त्यति बेला, त्यो कति 19 सालदेखि है, त्योभन्दा पहिला थिएन।
19 सालदेखि हजुर, 19 सालदेखि 19 सालमा सुरुमा बझाङ जिल्लामा यो जीपर्कामा त्यो बेला सही हुन्थ्यो हजुर।
ए
असमका ऐनबहादुर सर भन्ने आएका हुन् हजुर पहिलो पटक।
पहिलो पटक। ए
त्यो सही इन्चार्ज धेरैसम्म चल्यो। त्यसका केही दिन 10-12 वर्षपछि अनि इन्सपेक्टर प्रमुख भयो, अहिले डिएसपी।
अहिले डिएसपी।
अनि त्यो बेला बझाङ जिल्लामा एउटै मात्र हो सुरक्षा निकाय, यही जिल्ला सदरमुकामकै। अब अहिले पछि बिस्तार बिस्तार गाविस, गाउँपालिका, गाउँ पञ्चायतमा चौकी विस्तार हुँदै गए।
अहिले चाहिँ तपाईँको अब तपाईँले त सबै जस्तो कि राजतन्त्रको कुराहरू पनि तपाईँलाई थाहा छ होइन, गणतन्त्रका अहिलेका कुराहरू पनि तपाईँलाई थाहा छ भनेको पहिलेको समाज बदलिँदो समाजको परिवेश सँगसँगै मान्छेहरू पनि बदलिए, समाज बदलियो, भौतिक संरचनाहरू विकास निर्माणका कुराहरू पनि भए। तर अहिले पनि कतिपयले के भन्छन् भने नागरिकहरूले के भएकै छैन, विकास नै भएन, के चाहिँ गरेका छ भन्ने मनसाय भएका धेरै भेटिन्छन्।
यो मनसाय त
के नभएकै हो?
राम्रो पक्षलाई हेरेका छैनन्, नराम्रो पक्षलाई मात्र हेर्छन्। यो नभएको होइन हजुर, धेरै भएको हो। अब हामी नै क्या भने नरे यही चाहिने सदरमुकाम क्षेत्र नजिकका गाउँका मान्छे हौँ। त्यो पाखामा सालीले कच्ची छाउँथे, त्यसका निगालाका भाँटा आगो बल। अहिले चाहिने गाउँघरमा झिलिमिली बिजुली छ, बत्ती छ, पाटी पौवा चौका चौतारा छन्। त्यो बेलाका मान्छेले सिजन अनुसारको साग तरकारी खान पाउँदैनथे। उही चाहिने बर्खातिर अलिकति केही भयो बरु त्यो
अनि किन चाहिँ भएन भन्छन् त? भएको कुरालाई त भएको छ भन्न सकिन्थ्यो होला नि त,
धेरै भयो त हजुर। यो त अहिले भौतिक विकास
भएन किन भन्छन् जस्तो लाग्छ तपाईँले समाजका व्यक्तिहरू? फेरि अझै भन्नुपर्दा जान्ने बुझ्ने व्यक्तिहरू बढी भन्छन् भ्रष्टाचारको कुराहरू, अनियमितताका कुराहरू।
हजुर। तर जति मात्रामा सरकारबाट के सेन्ट्रल गभर्मेन्टबाट के स्टेट गभर्मेन्टबाट के लोकल गभर्मेन्टबाट जति यो भौतिक, शैक्षिक, सामाजिक विकासको लागि योजना बजेट आएको हुन्छ, त्यो बजेट जुन हो त्यसमा 50% दुरुपयोग, मेरो अनुमानले 50% मात्र
सदुपयोग
सदुपयोग भएको कारणले देश पछि परेको
भनेको जति लगानी जति छ त्यति चाहिँ भएन, त्यही भएर रुष्टताको कुराहरू।
भएन हजुर। त्यही जति विकास हुनुपर्थ्यो त्यति भएन, नभएको होइन, धेरै भयो। अब अहिले
तर सबैलाई चाहिँ एउटै खाल्डोमा पनि हाल्या देखिन्छ कि गर्ने नगर्ने,
त्यो छ हजुर, गर्ने पनि छन् यहाँ, गर्ने धेरै जसो नेताले नगरेका पनि होइनन्, नेताहरूलाई पनि दोष मात्रै दिन्छन्, राम्रो कुरा गरेको देख्दैनन्, नराम्रो भएको मात्र देख्छन्। जस्तो हाम्रो पञ्चायतीकालका नेता गगनजङ बहादुर सिंहज्यूले धेरै गरेको थाहा पाएको छु हजुर। यत्रो जय पृथ्वी क्याम्पस स्थापना गर्यो, 37 सालमा स्थापना भएको हो। गरिब जनताका छोराछोरीले घरमै बसी बसी उच्च शिक्षा हासिल गर्न पाए। बाटाघाटा, पाटी पौवा, चौका चौतारा, त्यो पनि कतिपयलाई रोजगारी पनि ती माननीय मन्त्री हुँदाखेरि काठमाडौँमा धेरैका जागिरहरू पनि बनाइदिए। अनि यो चौतर्फी बाटोघाटो सबै शैक्षिक, भौतिक, सामाजिक, यो बिजुली पनि उनले ल्याएका हुन् सुरुमा हजुर। ती गर्थे
तर के भएका छन्, भएका कुराहरूको चाहिँ प्रचार भएको छैन, अलिकति गलत भएका कुराहरूको चाहिँ अलिक बढी प्रचार,
हजुर। मात्रै प्रचार छ, नराम्रो पक्षलाई मात्रै जनताले हेरेका छन्, राम्रो भएको पक्षलाई हेरेका छैनन् हजुर।
जसको
आङको भैँसी नदेख्ने अर्का आङको जुम्रा पनि देख्ने भने जस्तो जनताहरू पनि राम्रा छैनन् हजुर, योग्य नेतालाई जान्दैनन्।
जुम्राते
तिनीहरू जहाँ घुस पाए त्यही गरेर आएको जुन बजेट छ गाउँठाउँ वडामा काम गर भनिदिएको जनताहरू नै भ्रष्टाचारी छन् त धेरै जसो, ती पनि राम्रोसँग काम गर्दैनन्, सदुपयोग गर्दैनन्। अनि नराम्रो कुरा मात्रै अर्काको मात्रै टिका टिप्पणी गर्ने चलन हाम्रो यो देशमा छ।
गफ चुटेर खाने,
गफ जुटेर आफ्नो गल्ती नदेख्ने, अर्काको मात्रै देख्ने धेरै जसो कुरा त अहिले पनि राम्रो छ हजुर। अहिलेका मान्छे सभ्य छन्, राम्रो छ, लवाइ खवाइ छ, बोलीको चाली राम्रो छ, एकापसी सहयोग पनि नगर्ने होइन अहिले पनि।
त्यो कुरा चाहिँ जनताले बुझ्न सके
त्यो बेला पुरानो जमाना कस्तो थियो हजुर, जसातसा गरिब मान्छेले यी दलित जातिहरूले राम्रो लुगा कपडा लगाउन नपाइने, तिनले दर्शन केही ढोग दिँदाखेरि पनि एकदम बसेर ढोगेर दिनुपर्ने। त्यो बेला दलित जातिहरूलाई क्या भने अरे ठुलो नौकरी पोस्टमा नदिने, अनि अलिकति भन्दा बोल्दा केही बिग्रिए पनि त्यो ठुला त्यो बेला दरा दराका ठालु हुन्थे हजुर।
नदिने,
जस्तो अब यो सुर्मा दरामा एउटा ठकुरी वंशकै हुन्थे, को छान्न को थिए, त्यस्तै तलकोटतिर तलकोटका बाउसाउ हुन्थे। तिनीहरूले यो दरागर का दुनियाँलाई नलुटेका पनि होइनन्। अवारो माग्ने अनि त्यहाँ दण्ड सजाय गर्ने, भन्दा बोल्दा बिग्रे पनि तिनीहरूलाई झेलमेल गर्ने, के के गर्ने, यस्तो केही कुरा त धेरै नराम्रो थियो हजुर। त्यो बेला पनि जनताहरूलाई सताएका, दबाएका, दुःख दिएका, अनि सारा जनताका छोराछोरीलाई अगाडि पढ्न लेख्नमा पनि अलिकति नदिएका, नराम्रै ऊ त्यो पनि थियो। राम्रो नराम्रो पक्ष दुवै हुन्छ, दुइटै छन्।
दुइटै छन्
तर त्यो बेला ओरिजिनल खाना खाइन्थ्यो, घिउ मह दही दुध साग तरकारी, अहिले रेडिमेड।
अहिले रेडिमेड।
त्यसले गर्दाखेरि यो रोगको कारण भएको छ
अलिकति कहिलेकाहीँ कविताहरू पनि लेख्नुहुन्छ होइन, त्यस्तो के छ भने सुनाउनु एउटा।
हजुर। अनि छ ल त एउटा यही अहिलेको सन्देशमूलक भर्खरै आगामी सम्मुखमा निर्वाचन आएको छ।
ए
यही निर्वाचन उसका बेला एउटा शान्ति सन्देशको कविता बनाऊ भनेर।
हुन्छ, सुनाउन।
साइपाल हिमाल टल्केको टलल शान्ति भूमि देश हाम्रो नेपाल, नेताहरू गर है मिलान सफल पारौँ यसपालिको निर्वाचन। गोरखनाथ पशुपति जनक सीता पनि शान्ति सन्देश छडिदेऊ न नेपालमा तिमी, मेची कोशी काली नदी राष्ट्रभक्ति गाऊ सललल बग्दै तिमी शान्ति ध्वनि। साइपाल हिमाल टल्केको टलल शान्ति भूमि देश हाम्रो नेपाल, नेताहरू गर है मिलान सफल पारौँ यस पालिको निर्वाचन। नेपालमा रोएकी छिन् सन्तान लडे भनी, भक्तिभाव भजन गरौँ शान्ति होस् भनी। 12 वर्षसम्म भयो नेपालमा क्रान्ति, शान्तिभूमि नेपालमा नगरौँ अशान्ति। साइपाल हिमाल टल्केको टलल, शान्ति भूमि देश हाम्रो नेपाल। नेताहरू गर है मिलन, सफल पारौँ यस पालिको निर्वाचन। सङ्कटकालमा विनाश भयो राज्यको ढुकुटी, शान्ति सन्देश दिँदै रहु बुद्ध र भृकुटी। जय पृथ्वी ज्योति आऊ पुतलीको भेषमा, शान्ति बनाऊ नेपालमा रक्षा गर देशमा। साइपाल हिमाल टल्केको टलल, शान्ति भूमि देश हाम्रो नेपाल। नेताहरू गर है मिलन, सफल पारौँ यसपालिको निर्वाचन। वैज्ञानिकले चलाउँछन् अन्तरिक्ष यान, नेपालमा शान्ति ल्याउन चलाउ अभियान। हाम्रा प्यारा शहीदको नित्य गाउँ गान, लोकतन्त्र मौलाइकन देशको बढाउ शान। साइपाल हिमाल टल्केको टलल, शान्ति भूमि देश हाम्रो नेपाल। नेताहरू गर है मिलन, सफल पारौँ यस पालिको निर्वाचन। खप्तड बाबा बस्नुहुन्थ्यो खप्तडकै कुटी, झिलिमिली देश होस् विकासको मूल फुटी। देशमा सुख शान्ति छाई चलाउँ है नामना, शान्तिभूमि नेपालमा शान्तिकै कामना। शान्तिभूमि नेपालमा शान्तिकै कामना। साइपाल हिमाल टल्केको टलल, शान्ति भूमि देश हाम्रो नेपाल। नेताहरू गर है मिलन, सफल पारौँ यस पालिको निर्वाचन। धन्यवाद।
आहा, कस्तो गजब। निर्वाचन नजिकै छ होइन?
हजुर, यो सन्देश।
थुप्रै निर्वाचन तपाईँले हेर्नुभयो, देख्नुभयो होइन, सहभागी हुनुभयो, निर्वाचनमा पनि सहभागी हुनुभयो नि त।
हजुर
तर साँच्चीकै केही समय त अगाडि हामीले कुरा पनि गऱ्यौँ होइन, केही परिस्थिति चाहिँ अलि बदलिँदो छ भन्ने कुराहरूमा।
हजुर हजुर
तर अहिले यो निर्वाचनका कुराहरू गरिराख्दाखेरि तपाईँसँग मत माग्न आउने नेताहरू थुप्रै होलान् होइन, छन्।
हजुर छन्।
योपालिको निर्वाचनमा चाहिँ तपाईँको विचार चाहिँ के छ खास?
यसपालिको निर्वाचनमा त हजुर काङ्ग्रेसका खम्बा पनि भयौँ, त्यसको सहयोग पनि गरेकै हौँ। म त शिक्षक हुँदाखेरि तिनको प्रचार प्रसार पनि गरिदिएँ, केही सहयोग नेतालाई पुर्याएकै हो, आफूले पनि मत दियौँ गाउँघरमा आफन्त। प्रकाश स्नेहीको पनि हुनार युवक केटा हो, त्यो चाहिने एकचोटि पहुँच भएको मान्छे पनि हो।
युवा छ
नेपाल अधिराज्यमा पहुँचवालाले पनि केही देशको लागि गर्न सक्छन्, केन्द्रमा जसको हत्ता छ उसले केही ठुल्ठुला बजेट ल्याइदिन सक्छन् नि।
त को छ र अरू अन्य पार्टीका भन्दा पनि मुख्य प्रतिस्पर्धीकै कुरा गर्दाखेरि चाहिँ अहिले नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुराहरू आएको छ, त्यसपछि नेकपा एमालेको पनि व्यक्ति अब युवा नै छन् होइन। फेरि नेपाली काङ्ग्रेसमा तपाईँले भनेको जस्तो होइन, झगडिएर बसेको नेपाली काङ्ग्रेस चाहिँ अहिले हेर्दाखेरि चाहिँ नयाँ शक्तिका साथ, नयाँ भिजनका साथ आइराखेका छौँ भनेकै छन् क्यारे।
छन्।
यसले चाहिँ तपाईँको मनस्पटलमा भोट माग्न तपाईँलाई त आउँछन् नै,
अलि मैले को लागि जनताको सुख दुःखमा विकासमा भ्रष्टाचार नगरी आएको बजेट जो सदुपयोग गर्ने प्रकाश स्नेहीको छ।
सदुपयोग गर्ने कुरा।
काङ्ग्रेसतिरै विचार छ सबैको, जनताको, के हाम्रो पनि।
यो मिठो कुराकानी र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि धेरै धेरै स्टुडियोमा ल्याई मेरो स्वागत सम्मान मैत्री व्यवहार गरी मसँग मेरा कुरा उ गरी बक्सेकोमा मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद, आभारी, स्वागत छ।
हस्, हुन्छ, हस् हस्, हुन्छ। आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।